को क्षणमा सबै सहभागी भइरहेका छौँ। र अहिले जुन खेलकुद क्षेत्रमा देखा परेका जति पनि समस्याहरू छन्, विवादहरू छन्, अप्ठ्याराहरू छन्, यसलाई सहजीकरण गर्नको लागि र समाधान गर्दै खेलकुद क्षेत्रलाई एउटा साँच्चीकै राष्ट्रको गौरव बढाउने क्षेत्रको रूपमा स्थापित गर्नको लागि मन्त्रालयको नेतृत्वमा राष्ट्रिय खेलकुद परिषदको सक्रियतामा जुन काम भइरहेको छ, यो आफैमा एउटा चाहिँ नि निकै नै महत्त्वपूर्ण काम भएको छ भन्ने मलाई लाग्छ। म जुन नेपाल ओलम्पिक कमिटीको अध्यक्षको रूपमा र खेलकुद परिषदमा रहेर पनि जिम्मेवारीमा रहेर काम गर्ने अवसरहरू प्राप्त गरेँ। हाम्रो देशको खेलकुद क्षेत्र निकै चाहिँ नि उर्वरायुक्त छ, सम्भावनायुक्त छ, तर त्यसमा केही उचित वातावरणहरू तयार गर्न नसक्दाखेरि, कतिपय चाहिँ नि विवादहरूलाई समाधान गर्न नसक्दाखेरि हामीले अपेक्षा गरेका परिणामहरू प्राप्त गर्न सकिरहेका छैनौँ। र अहिले जुन खालको एउटा खेलकुद क्षेत्र अन्तर्राष्ट्रिय रूपमा नै धेरै अगाडि बढिसकेको छ र हाम्रो देशमा पनि क्रमैसँग यो विकासोन्मुख भइरहेको छ, तर जुन अपेक्षा अहिले आम रूपमा खेल क्षेत्रबाट चाहिरहेको छ त्यो अपेक्षा हामीले पुरा गर्न सकिरहेका छैनौँ। र यसको मुख्य कारण भनेको एउटा दुईवटा सङ्घहरू रहनु, विवादहरू रहनु नै मुख्य हुन्। हाम्रा खेलाडीहरू जो इमान्दारीपूर्वक परिश्रम गरिरहेको छ, राष्ट्रको गौरव बढाउनको लागि उहाँहरू लागिराख्नु भएको छ, अथक प्रयास गरिराख्नु भएको छ, र उनीहरूको जुन खालको एउटा प्रयास मेहनत अनुसारले परिणाम प्राप्त गर्ने कुरामा पछाडि परिरहेको अवस्था छ। यो स्थितिलाई अब हामीले अन्त्य गर्नै पर्छ र खेलाडीहरूको जुन खालको एउटा मेहनत छ, परिश्रम छ, चाहना छ, त्यसलाई पुरा गर्नको लागि हामीले त्यो खालको एउटा भूमिका खेल्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले अहिले यो जुन हाम्रो खेलकुद क्षेत्रमा धेरै खेलहरू छन्, आफ्नो ठाउँबाट प्रयासहरू गरिरहेका छन्, विकास पनि भइरहेको छ। अहिले हामी जुन खालको परिवर्तनहरू हामीले प्राप्त गऱ्यौँ, देशमा एउटा नयाँ परिवर्तन भयो, नयाँ संविधान आयो, नयाँ निर्वाचन भयो र सबैतिर अहिले अब परिवर्तन चाहिरहेको छ। खेल क्षेत्रमा पनि खेलाडीहरूले त्यो परिवर्तन चाहिरहेका छन्। खेलकुद क्षेत्रबाटै एउटा चाहिँ नि राष्ट्रको गौरव बढाउने, खेलकुद क्षेत्रमै लागेर आफ्नो एउटा चाहिँ नि सुखद भविष्यको चाहिँ नि सुनिश्चित गर्ने यो परिकल्पना खेलाडीहरूले पनि गरिरहेका छन्, खेलकुदमा संलग्न हुनेहरूले गरिरहेका छन्। यो काम हामीले गर्नुपर्ने आजको एउटा चाहिँ नि आवश्यकता हो र जिम्मेवारी पनि हो भन्ने मलाई लाग्छ। जुन कामको लागि सरकारको तर्फबाट मन्त्रालयले यो जुन एउटा अभियान अगाडि बढाएको छ त्यो सराहनीय छ। म त्यसको लागि एकदमै प्रशंसा गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो नेपालको खेलकुदको इतिहासलाई हेऱ्यौँ भने यो कराते खेलको विशेष खालको एउटा योगदान रहेको छ। हामीले साउथ एसियन गेम, अब नेपालको खेलकुद क्षेत्रको लागि साउथ एसियन गेम भनेको हाम्रो लागि ओलम्पिक नै हो र यो खेलमा मेडल ट्याली हेर्ने हो भने कराते खेलको मेडल चाहिँ नि उच्च स्थानमा रहेको छ। यस्तो एउटा राष्ट्रको गौरव बढाउने क्षेत्र र हरेक चाहिँ नि प्रतिस्पर्धाहरूमा एउटा चाहिँ नि राष्ट्रलाई चिनाउने क्षेत्र र व्यापक रूपमा एउटा चाहिँ नि विस्तार भएको खेलकुदको यो कराते खेल आज एक आपसका विवादहरूको कारणले त्यसमा ठेस लागेको छ र अन्य देशमा पनि त्यही विवादको कारणले 12औं साउथ एसियन गेममा कराते खेल्नै पर्न सकेन र आम हाम्रा चाहिँ नि खेलाडी साथीहरूको, कराते खेलाडी साथीहरूको सुझाव र माग अनुसार हामीले 13औं दक्षिण एसियाली खेलकुदमा नेपाललाई जुन मेडलको योगदान गर्न सक्ने खेलको रूपमा रहेको कराते खेल हो भन्ने हिसाबले नै दुईवटा होस्ट कन्ट्रीको नाताले चोइस गर्ने खेलमा कराते खेललाई हामीले राखेका छौँ। यो भनेको कराते खेलको कति महत्त्व रहेछ, कराते खेलको कस्तो चाहिँ एउटा स्थान रहेछ भन्ने त्यो कुराले पनि प्रमाणित गर्छ। साउथ एसियामा नै हिजो नेपाल चाहिँ नि करातेको संस्थापक, तर आज हामी चाहिँ नि साउथ एसियामा पनि क्रमैसँग पछाडि परेको अवस्था बनेको छ। मलाई लाग्छ हामीले सोच्नुपर्ने विषय चाहिँ नि यो हो।
हामी को कहाँ पर्यो के भयो भन्ने कुराहरू आफ्नो ठाउँमा रहन सक्छ, तर हिजो हाम्रो जुन एउटा गौरव गाथा चाहिँ नि गाउने कराते खेल आज साउथ एसियामा चाहिँ नि हिजो नेपाली भनेपछि तर्सिने देशहरू आज नेपाली भनेपछि म जित्छु भन्ने खालको जुन आँट गरिरहेको छ त्यो हाम्रो चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। आज पनि हामीले अलिकति मात्र यो एकीकृत ढङ्गबाट प्रयास गर्ने बित्तिकै मलाई लाग्छ हाम्रो जुन एउटा हिजोको विरासतलाई हामी पुनर्स्थापित गर्न सक्छौँ भन्ने विश्वास मलाई लाग्छ। जुन साथीहरूको जुन खालको मेहनत, जुन खालको क्रियाशीलता देखिरहेको छु त्यसबाट त्यो चाहिँ नि विरासतलाई फेरि कायम गर्न सक्छ। 13औं दक्षिण एसियाली खेलकुदमा करातेले राम्रो स्थान चाहिँ नि हासिल गर्न सक्छ भन्ने विश्वास मैले चाहिँ गरेको छु। त्यसैले अहिले यही एकीकरणकै अभियानमा पनि करातेलाई कति महत्त्व दिएको छ भन्ने कुराहरू हामीले हेऱ्यौँ भने हामी सबैलाई थाहा छ कि हिजो हामीले एउटा अवस्थामा देशमा एउटा विशेष अवस्था आइलाग्यो र प्रधान न्यायाधीशलाई हामीले देशको चुनाव गर्नको लागि मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव लड्न नपाउने गरी देशको चाहिँ नि आम चुनाव गराउने काम भयो। जो खिलराज रेग्मी हुनुहुन्छ उहाँको नेतृत्वमा त्यो देशको आम चुनाव गराउने काम भयो। तर आज अरू खेलहरूको पनि एकीकरणको कामहरू भइरहेको छ, तर त्यहाँ को उठ्न पाउने उठ्न नपाउने भन्ने कुराहरू त्यहाँ चाहिँ नि कार्यादेशमा राखिएको छैन। तर कराते यति व्यापक खेल हो, यति महत्त्वपूर्ण खेल हो, यसमा कुनै पनि हिसाबले अलिकति तलबितल भयो भने समस्या उत्पन्न हुन सक्छ भन्ने हिसाबले निष्पक्षता कायम गर्नुपर्छ भनेर जो खेलकुद परिषदको सदस्य समेत रहनुहुने शम्भु आचार्यजीलाई यसको चाहिँ नि अध्यक्ष बनाएर उहाँ चुनावमा लड्न नपाउने भन्ने जुन महत्त्वका साथ यो जुन करातेलाई स्थान दिएको छ, मलाई लाग्छ यो सामान्य कुरा होइन। कराते खेललाई सरकारले पनि कति महत्त्व दिएको रहेछ भन्ने कुरा यो जुन प्रक्रियाले पनि त्यो दर्शाइरहेको छ। त्यसकारणले यो जुन कार्यादेश 3 महिनाभित्रमा यसले आफ्नो चाहिँ नि निर्वाचन सम्पन्न गर्ने र अध्यक्ष बन्ने मान्छे चाहिँ नि चुनावमा उठ्न नपाउने, मत दिने र उम्मेदवार बन्ने कुरा हुन नपाउने भन्ने कुराले यो चाहिँ नि करातेमा न्युट्रालिटी काम होस्, यसमा कुनै खालको पोलिटिकलाइज नहोस्, यसमा कुनै खालका विभेदहरू नहोस्, पक्षपात नहोस् भन्ने कुरालाई बढी जोड दिएको छ भन्ने नै त्यो कुराले चाहिँ नि देखाउँछ। त्यसैले करातेमा रहनुहुने सबै जो अहिले जिम्मामा रहनुहुने सबै पदाधिकारीहरू, कराते खेलसँग संलग्न हुनुहुने सम्पूर्ण साथीहरूको लागि मलाई लाग्छ यो एउटा गौरवको विषय हो कि कराते खेललाई उच्च महत्त्व दिएको छ भन्ने कुरा यी प्रक्रियाहरूले पनि दर्शाइरहेको छ। त्यसैले अब हामीले खेलका आफ्नो एउटा विश्वव्यापी नियमहरू छन्, सरकारका आफ्ना चाहिँ नियमहरू छन्, हामीले सङ्घहरूको अटोनोमीका कुराहरू, खेल क्षेत्रको अटोनोमीका कुराहरू र सरकारको लगानी र त्यसको चाहिँ उपयोगिताका कुराहरूलाई सँगसँगै लैजान सक्नुपर्छ र कुनै पनि खालका राजनीतिक हस्तक्षेपहरूबाट मुक्त बन्ने स्थितिलाई हामीले अब सुनिश्चितता गर्न चाहिँ सक्नुपर्छ। त्यसले मात्र खेलकुद क्षेत्रको विकास हुन सक्छ। त्यसकारण आफ्नो स्वार्थको लागि हामीले आफ्नो आफ्नो ढङ्गबाट हिँड्न थाल्यौँ भने त्यसले खेलको विकास गर्न सक्दैन। किन हामी नेपालभित्र मात्र हाम्रा नियमहरू बन्ने होइन कि कराते खेलको विकासको लागि, कराते खेलको प्रतियोगिताको लागि यो वर्ल्ड कराते फेडरेसनको चाहिँ नि नीति र नियमहरूलाई हामीले मानेनौँ भने हामीले विकास गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यसको अन्तर्राष्ट्रिय पक्ष र यसको राष्ट्रिय पक्षहरूलाई पनि हामीले संयोजन गरेर र यसको अटोनोमीलाई चाहिँ नि सुनिश्चित गरेर जान सक्ने अवस्था चाहिँ नि बनाउनुपर्छ। त्यसले मात्र मलाई लाग्छ सिङ्गो हाम्रो खेलकुदको विकासमा योगदान पुर्याउन सक्छ र परिणामहरू हामीले ल्याउन सक्छौँ। त्यसो भएको हुनाले खेलकुद क्षेत्रलाई अनुशासित बनाउने कुरा, खेलकुद क्षेत्रलाई व्यवस्थित गर्ने कुरा र खेलकुद क्षेत्रबाट राष्ट्रको गौरव बढाउने कुरा आजको महत्त्वपूर्ण एउटा विषय हो भन्ने मलाई लाग्छ। र यो कुरामा यो अहिलेको जुन चाहिँ नि करातेको जुन नेतृत्व अहिले चाहिँ नि आउनुभएको छ, तपाईँहरू यसमा चाहिँ नि सक्षम हुनुहुन्छ र सफलता प्राप्त गर्नुहुन्छ भन्ने विश्वास मैले लिइरहेको छु। र आज यो अभियानमा जुन खालको एउटा त्यागको भावना देखाउनु भयो, यो वास्तवमा चाहिँ नि चर्चा गर्नै पर्छ कि हाम्रो जो दावाजी अब पुरेन्द्रजी अहिले त जो हाम्रो चाहिँ नि शम्भुजी, दावाजी, पुरेन्द्रजी पनि म सदस्य सचिव हुँदाखेरि सँगै बोर्डमा काम गरेको साथीहरू नै हुनुहुन्छ तिनैजना। र कराते खेलको लागि, कराते खेलाडीहरूको लागि, राष्ट्रको लागि भनेर उहाँहरूले जुन त्याग गर्नुभएको छ, दावाजीले त्याग गर्नुभएको छ, पुरेन्द्रजीले त्याग गर्नुभएको छ, म यो त्यागको तपाईँहरूको जुन कराते खेलप्रतिको समर्पणको उच्च प्रशंसा गर्न चाहन्छु। म तपाईँहरू दुवैलाई यो सहज वातावरण बनाउनु भएकोमा हार्दिक चाहिँ नि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको टिममा बसेर जुन काम गर्नुभएका सबै साथीहरूले जुन तपाईँहरूलाई साथ दिनुभएको छ र करातेलाई जुन एकीकृत गर्नको लागि र यसको चाहिँ नि जुन विकासको लागि तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ त्यसको लागि तपाईँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हुने जुन दक्षिण एसियाली खेलकुद नेपालमा हुँदैछ त्यसमा कराते खेलले एउटा उच्च स्थान राख्ने र राष्ट्रको गौरव बढाउने काममा महत्त्वपूर्ण भूमिका खेल्ने काममा तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र साँच्चीकै नेपाल कराते खेलको लागि उर्वरा भूमि रहेछ, साँच्चीकै करातेका खेलाडीहरू साँच्चीकै एउटा अनुशासित रहेछ र साँच्चीकै अहिले अब एउटा अभियान पनि सुरु भइरहेको छ कि आत्मरक्षाको लागि महिलाहरू चाहिँ नि मार्शल आर्ट खेल जुन चाहिँ नि खेल्ने अभियानै सुरु भइरहेको छ। यो खेलसँग एउटा आज समाजले पनि जुन अपेक्षा गरेको छ, महिलाहरूको एउटा सुरक्षाको लागि जुन खालको यो सिप सिक्ने यो खेलमा संलग्न हुने जुन अभियान चलेको छ, यसमा पनि तपाईँहरू साँच्चीकै एउटा यो आत्मरक्षाको लागि यो खेल महत्त्वपूर्ण छ भन्ने कुरा र यो साँच्चीकै यसले चाहिँ नि एउटा त्यो भूमिका खेल्न सक्छ भन्ने कुरामा पनि तपाईँहरूले नेतृत्वदायी भूमिका खेल्नुहुनेछ भन्ने विश्वाससहित म फेरि पनि एकपल्ट यो जुन राम्रो काम भएको छ, एकतापूर्ण गरेर कराते खेललाई सुव्यवस्थित गर्ने जुन अभियानमा तपाईँहरू जुट्नु भएको छ, यो कामले सफलता प्राप्त गर्न सकोस्। र यसले जुन चाहिँ नि कार्यादेश दिएको छ, यो कार्यादेशभित्र आफ्ना जिम्मेवारीहरू पुरा गर्ने काममा तपाईँहरू पूर्ण रूपमा सफलता प्राप्त गर्न सक्नुहोस्। म यिनै शुभकामनाहरू ओलम्पिकको तर्फबाट राख्न चाहन्छु, व्यक्तिगत तर्फबाट राख्न चाहन्छु। र फेरि पनि यो सहजीकरण गरेर यो खालको एउटा वातावरण तयार गर्नुभएकोमा म संयोजक, खेलकुद परिषदका उपाध्यक्ष र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र मन्त्रालय सबैलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।